आदरणीय दर्शकहरू, पशुपति कोटिहोमको सिलसिलामा आज प्रसार प्रसारको पहिलो चरणको रूपमा आज असार 22 गते शनिबार आज यो झरीका बिचमा पनि प्रसार प्रसार मोटरसाइकल र्यालीले चक्रपथ परिक्रमा गरिरहेको थियो। आज पाशुपत क्षेत्रको बनकालीबाट सुरु भएको यो मोटरसाइकल र्याली पशुपतिको गौशाला, त्यसै गरी चाबहिल, चाबहिल हुँदै महाराजगञ्ज चक्रपथ, त्यसै गरी बालाजु, बालाजुबाट कलङ्की, कलङ्की हुँदै र उतै बल्खु, बल्खुबाट हुँदै कोटेश्वर भएर उक्त र्याली पशुपति क्षेत्रमा आएर समापन भएको थियो। प्रस्तुत छ हाम्रा प्रतिनिधि सरस्वती काफले तयार गर्नुभएको यो रिपोर्ट।
ल यहाँको धेरै नै खिच्नु अब जाउँ।
यतिखेर हामी पशुपतिमा हुन गइरहेको ऐतिहासिक कोटिहोम महायज्ञको पूर्व सन्ध्यामा मोटरसाइकल र्यालीमा छौँ। देख्न सक्नुहुन्छ पुरै मोटरसाइकल र्यालीले काठमाडौँ नै जाम गरिदिएको छ। उताबाट गाडी आवाज जाओस् नै बन्द गरेको छ। करिब करिब 2000 भन्दा धेरै मोटरसाइकल र्यालीमा हामी यतिखेर अगाडि बढिरहेका छौँ। साँच्चीकै यस मोटरसाइकल र्यालीलाई सभ्य र भव्य बनाउनका निमित्त हजुरहरू पनि जोडिनु भएको छ। सबै सबैलाई जय श्री राधे राधे। इन्द्रदेव भगवानले पनि यतिखेर बर्सात बर्साइदिइरहनु भएको छ। आजको भिडियोलाई सबैले सेयर गर्नुहोला। जय पशुपतिनाथ। सबै सबैले सेयर गर्नु त। लौ त प्रभु हेरौँ, कम्तीमा पनि जतिजना हुनुहुन्छ जय जय श्री राधे श्याम, धेरैजना हुनुहुन्छ। सेयर गर्नुहोस् यो भिडियोलाई। हेर्नुहोस् त, भगवान पशुपतिनाथले हजुरलाई सेयर गर्नुहोस् त, सेयर गर्नुहोस्। ल हेर्नुहोस्, ल हेर्नुहोस्, पशुपतिमा हुन गइरहेको कोटिहोम महायज्ञले पुरै जाम गरिदिएको छ बाटो। ल हेर्नुहोस्, करिब करिब 2000 देखि 2500 मोटरसाइकल र्यालीमा छौँ हामी यतिखेर। धेरै धेरै धन्यवाद, धेरैजना जोडिनु भएको छ, भिडियोलाई सेयर गरिदिनु भएको छ। राधे राधे। हेर्नुहोस्, इन्द्रदेव भगवानले पानी पारिदिनु भएको छ। ल हेर्नुहोस्, ल हेर्नुहोस् भगवान। तर पनि ओके, धेरैजना हुनुहुन्छ। Thank you so much, लाइभमा जोडिनु भएको छ। राधे राधे। हेर्नुहोस् त, पानीमा भिज्नु भएको छ यस्तो युवाहरूलाई। हेर्नुहोस् त, यस्तो युवाहरू लाग्नु भएको छ। यस मोटरसाइकल र्यालीलाई सभ्य र भव्य बनाउनका निमित्त हजुरहरूले लाइभमा जोडिनु भएको छ। राधे राधे प्रभु। पानी आइरहेको छ, एकदमै ठुलो बर्सात भइरहेको छ। ल घरै बसी बसी हजुरहरू मोटरसाइकल र्यालीमा सहभागी बन्नुहोस् है प्रभु। राधे राधे। जय मनोकामना श्री। कति धेरैजना जोडिनु भएको छ। जय कोटि ओम ओम नमो भगवते हर हर महादेव। जय जय श्री राधे। सबै सबैलाई नमन प्रभु। सो 50 जना हुनुहुन्छ, 50 जनाले सेयर गर्नुहोस् त यो भिडियोलाई। मैले यस्तो पानीमा पनि हजुरहरूलाई यस्तो माहौल देखाइरहेको छु। जय सियाराम। सबै सबैप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु, नमन गर्न चाहन्छु। हजुरहरू जोडिनु भएको छ। ल हेर्नुहोस्, मोटरसाइकल र्याली है कोटिहोमको। ल हेर्नुहोस्, ल हेर्नुहोस्। ओहो हो, राधे राधे। भित्र हाल्नु गुरु, भित्र भित्र हाल्नु, भित्र।
सेवा फाउन्डेसनको पेजमा जोडिनु भएको छ। सबैजनालाई कोटिहोम महायज्ञमा निमन्त्रणा है प्रभु। के युवा के वृद्ध, ल हेर्नुहोस् त, ओहो पुरै काठमाडौँ जाम भएको छ आज। कोटिहोमले पुरै जाम बनाएको छ। राधे राधे सबैलाई। आहा, यो भिडले एम्बुलेन्सलाई गाह्रो पर्यो, हजुर त्यहाँतिर ध्यान दिनुहोस् भन्नुभएको छ। हामीसँग करिब 15वटा एम्बुलेन्स रहेका छन्, यसमा खासै चिन्ता छैन। बीचबीचमा हामीले एम्बुलेन्सहरू लिएका छौँ। आज हामीसँग करिब करिब 15वटा एम्बुलेन्सहरू छन्। अहिले करिब करिब हाम्रो यो यात्रा भनेको 2 घन्टा करिब हुन लाग्यो। हामीले पुरै काठमाडौँ राउन्ड हान्ने कोसिस गरिरहेका छौँ। अहिलेसम्म केही पनि भगवान भोलेनाथले साथ दिनुभएको छ, कसैलाई थोरै चोटपटक पनि लागिएको छैन। करिब करिब हामीसँग प्रहरी सेना, नेपाल सेना करिब करिब 60 जना भन्दा धेरै हुनुहुन्छ हामीसँग। बीचबीचमा उहाँले एकदमै नियन्त्रण गरिरहनु भएको छ। देख्न सक्नुहुन्छ हिन्दू प्रतिष्ठान नेपालबाट हामीलाई एकदमै साथ दिइरहनु भएको छ। सबैले सेयर गर्नुहोस् है भिडियो। हजुरहरू जो जो घरबाट यतिखेर हेरिरहनु भएको छ, साँच्चीकै हजुरहरू पनि यस र्यालीमा सहभागी भएको अनुभूति गरिरहनु भएको छ। हामी सबैजना कोटिहोम महायज्ञका एक परिवार भएर कोही पनि अगाडि पछाडि नगरिकन एकदमै अनुशासित ढङ्गबाट अगाडि बढिरहनु भएको छ। ओहो, जय सियाराम। धेरैजना जोडिनु भएको छ। राधे राधे। राधे राधे। हाम्रो तिमल सिन्हाजी जोडिनु भएको छ। जय श्री राधे राधे प्रभु। साँच्चीकै हजुरहरू घरमा बसेर पनि हाम्रो मोटरसाइकल र्यालीलाई हेरिरहनु भएको छ। ल हेर्नुहोस्, खोला कत्रो आएछ। ल हेर्नुहोस् त, काठमाडौँमा यत्रो पानी झरीको बावजुद पनि हामी यतिखेर मोटरसाइकल र्यालीलाई अगाडि बढाइरहेका छौँ।
भएर कसैलाई अगाडि पछाडि नगरिकन हामी एकै परिवारको कोटिहोमका सङ्ख्याहरू अगाडि बढिरहेका छौँ। करिब करिब 2000 भन्दा माथि हामीसँग मोटरसाइकल छन्, करिब करिब 300 भन्दा माथि हामीसँग गाडीहरू छन्। आज विशेष हामी ऐतिहासिक कोटिहोम महायज्ञको पूर्व सन्ध्यामा मोटरसाइकल र्यालीमा छौँ। आज काठमाडौँ भर पानी एकदमै धेरै बढिरहेको छ, बर्सात भइरहेको छ।